मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासिदेले फ्याफुला नमस्कार। म लोपेन टासी चोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। युट्युब च्यानललाई नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यति भन्दै मैले भिडियोलाई सुरु गरिहालेँ। शुक्रबार बैशाख 26 गते मे 9 तारिक तिथि द्वादशी अनि छेबा चुङ्गी टिबेटन महिनाको 12 गते, टिबेटन अब तेस्रो महिना चल्दैछ अहिले। अनि यो दिनको अब खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ सिंह खाम परेछ, काष्ठ खाम, र वर्ग चाहिँ लाङ गाई वर्ग परेको रहेछ, गोरु वर्ग पनि भन्छ अघि जुनै भन्दा पनि भयो। यो दिनको चाहिँ त्यो परेको रहेछ। र यो दिन चाहिँ अब योग फल चाहिँ कस्तो रहेछ त भन्दाखेरि योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। अब योगलाई हेर्दाखेरि धन क्षति योग परेको रहेछ, योग चाहिँ राम्रो छैन रहेछ। अघि यो योग चाहिँ अब नराम्रो योग भनेर बुझ्नुपर्छ हामीले। अब आफ्नो धनको क्षति हुन्छ, धनको हानि हुन्छ, आफ्नो धन चाहिँ उडेर जान्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ अघि। र यस्तो बेलामा चाहिँ अनि चोर डाँकाहरू लाग्ने अघि उनीहरूले चाहिँ अब लुटपाटहरू गर्ने हो, त्यस्तोहरू चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि अनि अन्न धनहरूलाई चाहिँ हामीले जोगाउन सक्नुपर्छ। र यस्तो बेलामा चाहिँ हामीले व्यापारहरू सुरु गरी पठायो भने पनि व्यापारमा ठुलो लगानी गर्नुपर्ने हुन्छ। र कसैले अब हामीले यस्तो बेलामा चाहिँ पैसा रुपियाँहरू सापट्टि दियो भने पनि अघि र हामीले केही कुरामा चाहिँ ठुलो लगानीहरू गरी पठायो भने पनि आफ्नो धनको चाहिँ हानि हुने हो है। त्यो धन चाहिँ फर्केर नआउला फेरि अघि हामीले यसरी बुझ्नुपर्छ। अनि त्यसैले गर्दाखेरि हामीले धन चाहिँ जोगाउनुपर्छ। र यो दिनमा अर्को चाहिँ छोङ भनेर परेको रहेछ। छोङ भनेको चाहिँ व्यापार गर्नु नहुने दिन परेको छ अघि। कुनै पनि सम्बन्धित व्यापारहरू चाहिँ हामीले यो दिनमा सुरु गर्नु चाहिँ भएन अघि। अनि अर्को चाहिँ सिन्फुङ भनेर परेको छ, अर्थात् हामीले यो दिनमा विवाहहरू गर्ने, मङ्नी गर्ने त्यस्तोहरू गर्नुको लागि पनि अशुभ दिन चाहिँ परेको छ। यो दिनमा चाहिँ हामीले विवाहहरू गरी पठायो, मङ्नीहरू गरी पठायो भने चाहिँ अब पछि गएर नराम्रो हुन सक्ने हो, त्यस्तोहरू हुन्छ। त्यसैले गर्दाखेरि राम्रो छैन। अर्को त अब अग्निदेव चलेको रहेछ अघि। अब अग्निदेव चलेको बेलामा घरमा चाहिँ होम हवनहरू गर्नुको लागि राम्रो छ, राम्रो मान्छ। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको चाहिँ 12 गते पऱ्यो नि, यो टिबेटन महिनाको 12 गते चाहिँ कपाल काट्यो भने शोक लाग्ने भनेर भन्छ हामीले, अर्थात् प्राणघात हुन्छ भनेर भन्छ अघि। अनि अब हाम्रो प्राणमा चाहिँ ठुलो त्यस्तो आपत्तिहरू आइपर्छ भनेर भनेको नि अघि। त्यसैले गर्दाखेरि चाहिँ कपालहरू काट्नु राम्रो छैन। र यहाँनिर मैले दुईटा क्वेसन लिएर आएको छु। सुखबहादुर तामाङ भनेर हुनुहुँदो रहेछ, पोखराबाट रहेछ। बुद्ध जयन्तीको दिन लुङदर घरमा लगाउँदा कस्तो होला भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ अघि। अब हजुर सम्पूर्णलाई अब जानकारी गराउनु पर्दाखेरि चाहिँ अब बुद्ध जयन्तीको दिनमा चाहिँ भादिनहरू त्यस्तो केही पनि परेको छैन अघि। अब योग चाहिँ अलिकति अब के अरे राम्रो छैन भनौँ न अघि, नत्र भए प्रतिकूल योग परेको छ अघि, आफन्तहरू यसो बिछोड हुने त्यस्तो योग परेको छ, नत्र भए अनि भादिन चाहिँ परेको छैन। घरमा लुङदरहरू राख्नु मिल्छ, पूजाआजा गर्नुको लागि मिल्छ अघि। हामीले बुद्ध जयन्तीको दिनमा त पूजाआजाहरू गर्नु पऱ्यो नि त, गुम्बामा मात्रै होइन घरमा पनि हामीले पूजाआजा गर्नु सक्नुभयो भने राम्रो हो। बुद्धको पूजाहरू गर्नुपर्छ अघि, र कुनै पनि पूजाहरू गर्दाखेरि राम्रो हो। र अर्को चाहिँ एकजनाले सोध्नु भएको रहेछ, बुद्ध जयन्तीको दिनमै ठिक्कै 29 गते भनेर भन्नुभएको रहेछ है। उहाँले चाहिँ यो 29 गते चाहिँ विवाह गर्नु हुन्छ कि हुँदैन, प्लिज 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 बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। यो दिनमा हेर्दाखेरि चाहिँ तपाईँलाई अब बताउनु पर्दाखेरि हेर्नुहोस् त, अब ङेन भनेर परेको छ अघि। ङेन भन्ने बित्तिकै अब यसरी अब सबैजनालाई भेला पारेर चाहिँ भोजहरू खाने अघि, अनि पार्टीहरू गर्ने हो, त्यस्तो चाहिँ गर्नु नहुने दिन परेको छ है त। मैले चाहिँ तपाईँहरूलाई जानकारी गराएँ। हुन चाहिँ अब नजिकमै आइपुग्यो, तपाईँले अब एक दुई दिन अगाडि क्वेसन गर्नुभएको होला, अनि मैले 2 दिन भिडियो हालिनँ नि त अघि, तर पनि मैले यहाँ बताइदिएँ। यो दिन चाहिँ अब त्यसरी चाहिँ भोजहरू गर्नु नहुने दिन चाहिँ परेको छ। अब योगलाई हेर्दाखेरि यो पनि अलिकति राम्रो त छैन, विवाहहरू गर्दाखेरि यो त शुभ कार्य मान्छ नि त अघि, अलिक योगहरू राम्रो हेरेर गर्नुभयो भने राम्रो हो। त्यति चाहिँ परेको छ है। अब बुद्ध जयन्तीको दिनमा त विवाह त किन गर्नु पर्यो त? बुद्ध जयन्तीको दिनमा त के अरे बुद्धको पूजाहरू गर्नुपर्छ। अब विवाह यो दिनमा विवाह गऱ्यो भने त हामीले यो दिनमा त मासुहरू चलाउनु पर्यो नि त। बुद्ध जयन्तीमा मासु चलाउनु भनेको त अघि हामी बुद्धिस्टहरूलाई त्यसरी चाहिँ अब मलोक गरेको जस्तै हो अघि। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ नगर्नु भयो भने राम्रो हुन्छ। किन भन्दाखेरि हेर्नुहोस् न त, अब कुनै पनि विवाहमा भेज विवाह गर्दै गर्दैन, त्यहाँ त मासु मांसहरू चलाउँछै चलाउँछ अघि। अनि यो कुरालाई चाहिँ हामीले बुद्ध जयन्तीको दिनमा चाहिँ बार्नुपर्छ। अनि मैले यहाँ एउटा कुरा के बुझ्यो भन्दाखेरि चाहिँ यो बुद्ध जयन्तीको दिनमा चाहिँ मैले हिजो मात्रै पनि सुने यो कुरा अघि, बुद्ध जयन्तीको दिनमा चाहिँ अब हाम्रो जुन चाहिँ अब कुनै परम्पराहरूले चाहिँ त्यसरी काटमारहरू धेरै गर्ने, अब बलि दिने हो त्यस्तोहरू गर्ने रहेछ भनेर चाहिँ भन्नु हुँदो रहेछ गाउँ गाउँतिर होला नि अघि। र एउटा गाउँ थियो पहिला, अब यहाँ हाम्रो एकजना लामा हुनुहुन्थ्यो, लामा बाई अघि, उहाँ चाहिँ अहिले लोसुम बस्नु जानुभयो माथि उसमा योल्मोतिर। उसको गाउँमा पनि त्यसरी नै बुद्ध जयन्तीको दिनमा चाहिँ काटमारहरू धेरै गर्छ भनेर चाहिँ उहाँले मलाई भन्नुहुन्थ्यो अघि। तर यो चाहिँ हामीलाई मोलोक गरेको, यो चाहिँ हामीलाई अलिकति खसाउनु खोजेको जस्तो लाग्छ अघि। अब बुद्ध जयन्ती यस्तो अब के अरे विश्वमा चाहिँ अब मानिआएको भगवान् बुद्ध चाहिँ नेपालमा जन्मिनु भएको अघि, र हामीले नेपालीहरूले चाहिँ यसरी बुद्ध जयन्ती मनाउँछौँ र यो दिनमा नै फेरि त्यसरी चाहिँ अब काटमारहरू गऱ्यो भने त यो त अब राम्रो त होइन जस्तो लाग्छ अघि। हजुरहरूले यस्तो कसैले पनि कहीँ पनि कुनै गाउँमा पनि यसरी गरिरहनु भएको चाहिँ चाल पाउनु भयो भने चाहिँ यो चाहिँ गर्नु हुँदैन भनेर चाहिँ हजुरहरूले भन्नुहोला अघि। हामीले पनि कुनै अन्य अब धर्महरूको चाहिँ यसरी अब ठुलो ठुलो त्यसरी तिथितिर चाहिँ यसरी अब त्यसरी अब खसाउनु खोज्ने त्यस्तो त हामीले कहिले पनि गर्दैन नि त अघि। त्यसैले गर्दाखेरि यो कुराहरू चाहिँ हामीले गर्नुहुन्न। हाम्रो तामाङहरूले पनि गर्छ भन्ने कुराहरू पनि आयो अघि। अनि बुद्ध जयन्तीको दिनमा चाहिँ अब त्यसरी गर्नु भनेको त हामीलाई ठुलो पाप लाग्ने हो अघि। हामी मर्ने बित्तिकै सायद नरकमा गइहाल्छौँ, यो भारदमा पनि नपर्ला। त्यसैले गर्दाखेरि हामीले यो कुराहरू सबैजनाले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि हामी सबैजनाले यो कुराहरू बुझ्नुपर्छ। र यो भिडियोमा यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी चुबेल बिदा चाहे। हस्त, धन्यवाद।